त्यो फिलिङले गर्दा यसलाई सफल बनाउनेतिर लाग्नु पनि मन लाग्दैन। पछाडि धकेल्यौँ भने कहाँ पुग्छ, त्यो असमञ्जसताको स्थिति अहिले छ। र योभन्दा अगाडि अरू पोलिसीमा धेरै कुराहरू सिफ्ट गर्न बाँकी छ। अब केमिकल या अन्य मेडिसिनलाई चाहिने, हेल्थलाई चाहिने भनौँ न, इक्विपमेन्ट्सहरू हामी बनाउँदैनौँ, बाहिरबाट ल्याउँदैछौँ। पहिलो कुरा त हामीले आफै यहाँ बनाउँ भनेको र हामीले बनाएका हाम्रा यहाँका प्रोडक्टलाई प्रायोरिटीमा प्राथमिकता दियौँ। यहीँका मान्छे कमाउनु धनी हुन् न, के भनौँ होइन, यहीँका उत्पादन गरौँ, यहीँका मान्छेले कमाउन्, कति अर्काको सामान बोकिराख्ने, सधैँ बेचिराख्ने, आफ्नो पनि होस्। र औषधिको क्षेत्रमा ठुलो सम्भावना नेपालमा छ। केमिकल भलै हामी बाहिर ल्याए पनि प्रोडक्सनको ठुलो सम्भावना नेपालमा छ। र नेपालमा औषधि मात्रै यस्तो क्षेत्र हो जसलाई उत्पादन गरेर हामी बाहिर पनि लैजान सक्छौँ। जस्तो आयुर्वेदमा हर्बल प्रोडक्ट्सहरू अहिले संसारभरिको डिमान्ड छ। हामी कहाँको जडीबुटीहरू बोरामा खाँदेर बाहिर लैजान्छौँ, किलोमा तौलेर बेच्छौँ। त्यसैको प्रोडक्ट्स ग्राम मिलिग्राममा हामी ठुलो मूल्य तिरेर किन्छौँ, जबकि त्यति हेभी इन्डस्ट्री पनि चाहिँदैन। त्यसलाई थोरै पुँजीमा लगानीमा पनि त्यो उत्पादन हुन सक्छ, तर त्यो पोलिसीतर्फ जानुपर्ने। अब यहाँ अस्ति स्वास्थ्य क्षेत्रमा एउटा पुरानो 32 सालमा बनेको रहेछ स्वास्थ्य परामर्श समिति। एकपटक दुईपटक बैठक भएको थियो, यतापट्टि आएर भएको थिएन। मैले चाहिँ यसो खोज्दै आएर त्यो यसो रेकर्ड गर्ने, होइन यो त राम्रो चिज हो। हेल्थ पोलिसी बनाउनलाई राज्यका पक्षबाट व्यावसायिकहरू, उत्पादकहरू समेत इन्भल्भ हुने र यी सबै इन्भल्भ भइसकेपछि बनेको पोलिसी सबैले सबैको लागि हुन्छ या सबैले त्यसलाई अनरसिप लिने हो भनेर बोलाइयो। मेरो आफ्नो यहाँ उत्पादन गर्ने औद्योगिकपतिहरूले यहाँको उद्योगलाई अगाडि बढाउँ भन्ने, आयात गर्नेहरूले चाहिँ के छ भन्दाखेरि होइन यहाँ होइन बाहिरबाट जुन आइरहेछ त्यसलाई तर अगाडि दिनुपर्छ भन्ने त्यहीँ बाजा बाजा। तर कुनै पनि मुलुकले आफ्नो आयात पनि गर्छ, निर्यात पनि गर्छ। आफ्नो उत्पादनलाई प्रोटेक्सन गर्ने र उसको लागि सुविधा दिने काम जुनसुकै मुलुकले पनि गर्छ, त्यो नेसनल इन्ट्रेस्ट। दोस्रो के भने हामी कहाँ नभएको चिजलाई जसमा हामी उत्पादन गर्न सक्दैनौँ हामीले बाहिरबाट ल्याउने हेल्थ सेक्टरमा चाहिँ के छ भन्दाखेरि सहयोगी राज्यले सहयोग गर्नुपर्छ, सहयोगी रोल प्ले गर्नुपर्छ। त्यस कारणले भनेको यहाँहरूले उठाउनुभएका कुराहरू चाहिँ के कुनै असहमति राख्नुपर्ने ठाउँ नै छैन। यहाँहरूले जेन्युनै कुरा गर्नुभएको छ। बसेर छलफल गरौँ, कसरी जाने हो त्यसमा चाहिँ अगाडि बढौँ र अरू निकायहरू क्षेत्रहरू पनि छन् त्यसलाई लैजाउँ। जहाँसम्म मेरो आफ्नो फिलिङ स्वास्थ्य मन्त्रालयमा भयो, आइसकेपछि 2-4 दिनपछि के फिल भयो भने यो कहाँको यो जञ्जालमा आइपुग्यो जस्तो लाग्यो। जता पनि प्रब्लम मात्रै छ। यो मलाई त के छ भने यो चल्या कसरी थियो, डाक्टरको पनि समस्या, कम्पाउन्डरको पनि समस्या, नर्सको पनि समस्या, हाकिमको पनि समस्या, त्यहाँ मन्त्रालयमा मेला लाग्ने, सचिवको समस्या, मेला लाग्ने, बजेट छैन, तलब भत्ता के अरे भ्रमण भत्ता चाहिने, दुनियाँ नहुने छैन, केही छैन। अनि चाहिँ के छ भने यो झमेला कहाँ, अनि त्यहीँ त खुला मञ्च जस्तो माइक पनि त्यहीँ लाग्ने मन्त्रालयमा आएर होइन। उहाँ हुनुहुन्थ्यो, उहाँ बडा राम्रो सहयोगी हुनुहुन्छ। उहाँले हाम्रो मुक्तिजी, उहाँ डाक्टर साहब त यसो गर्दा यसरी हुन्छ, बडो राम्रो सुझावहरू दिनुहुन्छ उहाँले र बेला बेलामा आउनु पनि हुन्छ।
मैले उहाँलाई कहिलेकाहीँ यसो मजाकले भन्ने गर्छु, होइन यतिले हुँदैन, हामीले गरेको भन्दा अलिकति अगाडि बढ्नु पऱ्यो आन्दोलन त, यतिले मात्रै त सुधार हुँदैन। भनेको अर्थ के हो भन्दाखेरि यो जालमा, माकुराको जालमा जक्डिएको जस्तो अवस्था। मैले त पब्लिकली भने, मैले भनिरहेको छु कि नेपालमा सरकारले चलाएको, म आउने बित्तिकै सोधेको एउटा अस्पताल मलाई देखाइदिनुहोस् जहाँ ढुक्क भएर उपचार गराउन सकियोस्, व्यवस्थित भएको एउटा पनि छैन। 25 वर्ष अगाडि ओएनएम सर्वे भएर डाक्टरको सङ्ख्या तोकेको रहेछ। आज आएर 25 वर्ष पहिलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या कति फरक भइसक्यो, तर सेवा दिने त्यति नै छ। त्यो झन् घटेर गएको छ, घटेर गएको छ। भन्दाखेरि कहीँ न कहीँ पोलिसीमा मिस्टेक छ। यो कुरा भन्नु, यसलाई करेक्सन गर्नुपर्छ। संविधानमा मिस्टेक छ, गल्ती छ, त्यसलाई करेक्सन गरौँ। नीतिमा गल्ती छ भने त्यसलाई करेक्सन गरौँ। कानुनमा गल्ती छ भने त्यसलाई पनि करेक्सन गरौँ र मुलुकलाई अगाडि बढाउँ। अहिलेको फेज भनेको करेक्सनकै फेज रहेछ। वास्तवमा पास्टमा आएका विगतकाहरू सबै चाहिँ करेक्सन गर्दै अगाडि सही बाटोमा जाउँ। अब समायोजनकै कुरा आयो, उहाँ म कहाँ आउनुभयो किन यस्तो भयो, मैले चाहिँ यस्तो हुनु हुँदैन भनिराखेको बेलामा तपाईँले किन यस्तो भनेर सोधेर के जवाब दिने? उहाँले भन्नु त्यो भनेको यस्तो हुनु हुँदैन, यो गलत भइरहेछ भन्ने मै हुँ, अब मलाई तपाईँले सोध्नुहुन्छ यस्तो किन भयो भनेर। मैले क्लियरली भनेको थिएँ के भन्दाखेरि जो जहाँ काम गरिराखेको छ, जो जुन पदमा जुन अफिसमा काम गरिरहेछ त्यो त्यही समायोजन भयो, सुविधा तलब जे पाइरहेछ सबै त्यही रह्यो। त्यति गरिदिएको भए पनि यो झमेलै हुँदैन थियो।